यो स्थिति यही हुने, एनआरबीको पोलिसीमा चेन्ज नहुने, अनि मार्केटले साइडवेजको ट्रेन्डलाई ब्रेक गरेर अगाडि जान्छ, साँडेले दाम्लो चुडालेर अगाडि जान्छ भन्ने स्थिति रहन्छ।
मिल्छ। किनभने अब साइडवेजमा बजार किन रहँदैन भन्नुहुन्छ भने अब साइडवेजको साइकल पनि पुरा भयो, अब कहीँ कतै केहीले रोकेका छैन मार्केट बढ्नको लागि, केहीले रोकेका छैन, रोक्ने ठाउँै पनि छैन। मात्र के हो भने कन्फिडेन्स उच्च बनाउनको लागि, अहिले लुज कन्फिडेन्स भइराखेको छ नि त, त्यसलाई उच्च बनाउनको लागि यही रूपमा तपाईँको चाहिँ पोलिसीमा कहीँ गएर हिट गरिदियो भने बस त्यति खोजिरहेका छ आम लगानीकर्ताहरूले, अरू खोजेकै केही पनि छैन।
ठुला लगानीकर्ताहरूले त्यो एउटा समय पर्खेका थिए जुन चाहिँ अहिले देखिएको छ र उनीहरू त्यो वेट एन्ड सीमा विगतमा थिए, तर अहिले बिस्तारै इन्टर गरिरहेका छन् भनेर बुझौँ।
एक नेपाल राष्ट्र ब्याङ्कको पुस मसान्तसम्मको आँकडालाई पनि हामीले हेर्न सक्छौँ। अहिलेको सन्दर्भमा तपाईँको कर्जाको वृद्धि दर पनि राम्रोसँग बढेको छ हिजोको दिनको तुलनामा।
अहिले गभर्नर बिदाई हुनुहुन्छ, बिदाई भइसकेपछि राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ अलिक फरक खालको आउँछ अथवा हामीले सोचे जस्तो आउँछ भनेर लगानीकर्ताले बुझेको आधारमा अहिले मार्केट
होइन, हामीले सोचे जस्तो आउँछ भने होइन, हामीले के भने अहिले बजारको कन्डिसनबाट त्यो आउनुपर्छ भनेको बाध्यता हो।
आइएमएफ र वर्ल्ड ब्याङ्कको धेरै पोलिसी हाम्रा त्यताबाट गाइडेड छन्, यसमा लुकाउनु पर्ने विषय छैन।
छैन।
आगामी दिनमा गभर्नर महाप्रसाद अधिकारी परिवर्तन हुँदैमा, गभर्नरको कुर्सीमा अर्को पात्र आउँदैमा त्यो परिवर्तन सम्भव छ? आइएमएफ र वर्ल्ड ब्याङ्कको चाहिँ प्रभाव नरहला भन्न सकिन्छ
हिजोको त इन्डिकेटरको आधारबाट लिएको पोलिसी ठिक थियो होला, तर आजकोमा त समय चेन्ज भएको छ, लिक्विडिटी चेन्ज भएको छ, हरेक चिज चेन्ज भएको छ मार्केटमा। त्यो सोध्छ
भनेर जस अब चाहिँ निर्मम समीक्षा हुन्छ भनेर हामीले आकलन गरौँ।
बिल्कुल बिल्कुल हुनैपर्छ, हुन्छ होइन कि अब निर्मम समीक्षा हुनैपर्छ, त्यो अनुसारको पोलिसी आउनै पर्छ। मलाई त्यो थाहा पनि छैन।
इगोबाट प्रेरित भएर यो मार्केट चाहिँ अप्ठ्यारोमा पर्यो।
इगो, बिल्कुल इगो प्रेरित भएको कारणले गर्दा उहाँले पोलिसीमा गर्नुपर्ने रिफर्म गर्न सक्नु भएन होला, कोसँग भयो त्यो थाहा छैन हामीलाई। तर त्यो कारणले गर्दा सफल त हामी भयौँ नि। 65 लाख लगानीकर्ता सफल भए सन्देशजी, सानो कुरा हो यो। त्यसमा
अथवा यसो पनि भनौँ, मौद्रिक समीक्षा उहाँले जाँदा जाँदै राम्रो ल्याउनु भएन भने पनि उहाँ बिदाई हुँदै हुनुहुन्छ, त्यसपछि चाहिँ पोजिटिभ आउँछ भनेर।
बास एकदमै तपाईँले एकदमै के यो आम लगानीकर्ताहरूको चाहिँ भावनामै तपाईँले राखेर कुरा राख्नुभयो।
दर्शकवृन्द नमस्कार, अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी सेयर बजारसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। सेयर बजारका केही समयको उतार चढावलाई हेर्दाखेरि बजारले कता कता साइडवेजको ट्रेन्डलाई ब्रेक गर्न खोजेको हो कि जस्तो पनि देखिन्छ। यद्यपि फेरि उतार चढावको ट्रेन्डलाई अलि मसिनो गरी केलाउँदाखेरि होइन, साइडवेजमै रहन खोजेको हो कि जस्तो पनि देखिन्छ। यद्यपि आज हामी यो विषयमा बजारका जानकारसँग हामी छलफल गर्नेछौँ। यो कता जान खोजेको हो भन्ने विषयमा आज उहाँसँग हामी निष्कर्ष निकाल्नेछौँ। सँगै यो बजारसँग सम्बन्धित रहेका केही विषयहरू अलिकति चर्चामा छन्, जस्तो गभर्नरको फेरिने विषय चाहिँ अलिकति यसले मार्केटमा तताएको स्थिति छ र मौद्रिक समीक्षाको हामी करिब करिब सङ्घारमा पनि छौँ। अब मौद्रिक समीक्षाले के के विषयलाई सम्बोधन गर्ला यो विषय पनि हाम्रा लागि छलफलको विषय हुनेछन्। आज हामी सेयर बजारसँग जोडिएका आम विषयमा छलफल गर्नको निम्ति हामीसँग स्टुडियोमा कमलराज अधिकारी हुनुहुन्छ। उहाँ सेयर बजारका जानकारका रूपमा पनि चिनिनुहुन्छ, सँगसँगै नेपाल सेयरधनी सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ,
धन्यवाद छ सन्देशजी।
आराम हुनुहुन्छ?
ठिक छ सन्देशजी।
मैले थोरै अलिकति पृष्ठभूमिमा बाँधेको थिएँ। सेयर बजारले कता कता साइडवेजको ट्रेन्डलाई ब्रेक गर्न खोजेको हो कि जस्तो पनि देखियो। कतिपयले साँडे चाहिँ डोरै फुत्काएर भाग्यो भन्ने पनि टिप्पणी गरे। खास के हो स्थिति चाहिँ?
विषय के हो भने सन्देशजी, अहिलेको सन्दर्भमा मार्केटले जुन रूप लिइराखेको छ त्यसले एकुमुलेसनको फेज अथवा तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूले अहिले राम्रोसँग पर्चेज गरिरहेको अवस्था हो यो। यो भनेको ठुलो लगानीकर्ताले पर्चेज गरिरहेको अवस्थामा मार्केटले एउटा रूप लिएको थियो। त्यो मार्केटले रूप लिइसकेपछि केही समय तपाईँको लगभग हामीले यो 3-4 दिनको अन्तरालमा 28-30 अङ्क मात्रै घटेको हामीले पायौँ, तर करिब 90 वरपरको अङ्क बढोत्तरी भइसकेको अवस्था थियो। त्यसमा चाहिँ अब तपाईँलाई मैले भन्नुपर्दा बजारमा सेन्टिमेन्ट आजको दिनसम्म पनि लुज भइराखेको छ।
त्यो सेन्टिमेन्ट लुजको कारणले गर्दा इन्भेस्टर, बिग इन्भेस्टरहरूले के गर्छन् भने जहाँनिर लुज हुन्छ त्यहीँनिर ह्यामरिङ गरिराखेका हुन्छन्।
त्यो अवसर हो भन्ने हिसाबले उनीहरूले प्रयोग गर्छन्।
एकदम त्यो अवसरको रूपमा उहाँहरूले क्यास गरिराख्नु भएको छ। अहिले मैले तपाईँको यो मिडिया मार्फत के अनुरोध गर्नु चाहन्छु भने सम्पूर्ण लगानीकर्ता साथीहरूलाई अहिले भनेको एकुमुलेसन अफ फेज हो। जति तपाईँ लामो समयसम्म बजारमा रहिरहनु भएको छ र बजारलाई तपाईँहरूले एकदमै माइन्डफुल भएर हेरिरहनु भएको छ, सचेततापूर्वक तपाईँले हेरिरहनु भएको छ भने बजार अब माथि जाने नै हो।
भन्नाले यो परिसूचकको उतार चढावको त बिन्दुलाई हामी छोडौँ, भोल्युमलाई हेर्दाखेरि मार्केटमा ठुला लगानीकर्ताको प्रवेश हो।
हजुर, एकदम एक्ज्याक्टली।
यो चाहिँ मार्केटको सामान्य त्यो उतार चढाव भनेको चाहिँ कतिपयलाई खरिद गर्नको निम्ति अवसर पनि हो भनेर बुझौँ।
खरिद गर्नको लागि अवसर पनि हो र खरिद गरी पनि रहनु भएको छ। किनभने यहाँहरूले देख्नुहुन्छ 3-4 दिनको कन्डिसनमा भोल्युम अत्यन्त राम्रो आइराखेको छ। जुन दिन तपाईँको राम्रो अङ्कमा नेप्से बढ्यो त्यो बेलामा पनि भोल्युम राम्रो आएको थियो। त्यसपछि यदि त्यो ट्रेनलाई नसमातेको भए त्यो जति तपाईँको भोल्युम हुन्थ्यो त्यसको 50% भन्दा कम हुन पर्थ्यो। तर त्यस पश्चातका दिनहरूमा पनि लगातार भोल्युमले राम्रो चाहिँ तपाईँको चाहिँ लिइराखेको छ, भोल्युमले आफ्नो स्पेस लिइराखेको छ।
यसरी बुझौँ, जस्तो ठुला लगानीकर्ताहरूले त्यो एउटा समय पर्खेका थिए जुन चाहिँ अहिले देखिएको छ र उनीहरू त्यो वेट एन्ड सीमा विगतमा थिए, तर अहिले बिस्तारै इन्टर गरिरहेका छन् भनेर बुझौँ चाहिँ।
एकदम अहिले मार्केटमा राम्रोसँग इन्टर गरिराखेका छन्। तपाईँ हामीले नेपाल राष्ट्र ब्याङ्कको पुस मसान्तसम्मको आँकडालाई पनि हामीले हेर्न सक्छौँ। अहिलेको सन्दर्भमा तपाईँको कर्जाको वृद्धि दर पनि राम्रोसँग बढेको छ हिजोको दिनको तुलनामा। चाहिँ तपाईँको चाहिँ यो के अरे सेयर कर्जा पनि त्यतिकै बढिराखेको छ, अन्य कर्जाहरू पनि बढेको छ। तुलनात्मक हिसाबमा क्यापिटल मार्केटको चाहिँ तपाईँको लेन्डिङ बढी बढ्दै गइरहेको अवस्था छ, त्यहाँबाट पनि प्रमाणित गर्न सकिन्छ। र अर्को टाइम करेक्सन राम्रोसँग लिइसकेको छ सेयर मार्केटले।
भनेको यो चाहिँ जुन चाहिँ हामी साइकलको कुरा गर्छौँ, मार्केटको यो अवधि यति लिन्छ र चाहिँ यो ट्रेन्ड हुन्छ भनिरहँदाखेरि चाहिँ अहिलेको सन्दर्भ त्यो हो।
एकदम लगभग तपाईँको चाहिँ 3 वर्ष प्लस त हामी बिरियसको अवस्थामा रह्यौँ। त्यसको स्थितिमा रहने क्रममा अब चाहिँ बिस्तारै तपाईँको यो इन्डिकेटरहरूले पनि पोजिटिभ लाइनमा लाग्न पर्ने अवस्था आइसकेको छ अबको भनेको।
हजुरले इन्डिकेटरको कुरा गर्नुभयो, अलिकति मैले यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको अलिकति थोरै डाटा यहाँलाई भन्न चाहेँ।
त्यसमा
जस्तो हेर्दाखेरि धेरैको खराब कर्जा एकदम चुलिएको स्थितिमा छ, नाफा पनि करिब करिब अघिल्ला वर्षहरूको तुलनामा एकदमै कम डिभिडेन्ड दिएको स्थिति पनि रह्यो। यसलाई हेर्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्था मात्रै होइन, अन्य कम्पनीहरूको हकमा पनि त्यस्तै त्यस्तै करिब करिब त्यस्तै लागु हुन्छ। लगानीकर्ता उत्साहित भइहाल्नु पर्ने, ल चाहिँ अब यी सूचकलाई हेरेर हामी पोजिटिभ भइहाल्नु पर्ने भन्ने स्थिति हो र?
सूचकको आधारबाट हामी पोजिटिभ हुनुपर्ने कन्डिसन होइन सन्देश। स्वाभाविक रूपमा अहिले हामीलाई के चाहिँ क्लियर थियो भने अहिलेको स्थितिमा बिएफआईमा तपाईँको यो एनपिएल आउँछ भन्ने हामीलाई पहिले नै थाहा थियो। किनभने अब मार्केटै चलिराखेको छैन, मार्केटमा तपाईँको इन्भेस्टिङ भएकै छैन, लगानी नै भएको छैन। लगानी नभइसकेपछि स्वाभाविक रूपमा तपाईँको चाहिँ त्यो एनपिएल बढ्ने कन्डिसन रह्यो नै। तपाईँले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको वर्किङ क्यापिटल गाइडलाइन जुन छ त्यसबाट कुनै पनि लगानीकर्ताहरूले त्यहाँ गएर चाहिँ कर्जा लिएर चाहिँ कारोबार गर्न सक्ने कन्डिसन बनेको छैन। भले यो सेयर मार्केटको मात्रै म कुरा गरिराखेको छैन, आम रूपमा हाम्रो बजार नै अर्थतन्त्र नै चलायमान भइराखेको छैन। हामीले बाह्य इन्डेक्स राम्रोसँग देख्यौँ, बाहिर सूचकहरू राम्रो भएको हामीले देख्यौँ, एनआरबी पनि त्यही देखिराखेको छ। तर आन्तरिक रूपमा कहीँ पनि चलायमान नभइसकेपछि तपाईँ चाहिँ व्यापारिक व्यवसाय कुनै पनि चलायमान नभइसकेपछि त एनपिएल स्वाभाविक रूपमा बढ्ने हो। कसैले इन्टेन्ट रूपमा के अरे सकारात्मक इन्टेन्ट राखेर कसैले व्यवसाय गरिराखेको छ भने पनि उसले टाइममा इन्ट्रेस्ट बुझाउन सकिरहेको अवस्था छैन। मनसाय राम्रो होला उसले, मैले त चाहिँ यो व्यवसायबाट त प्रफिटेबल गरेर प्रफिट गरेर म ब्याङ्कलाई आफ्नो इन्ट्रेस्ट बुझाउँछु भन्ने कन्डिसन उसँग होला, तर पनि परिस्थितिको कारणले गर्दा उसले सकिरहेको छैन।
यो सेयर बजारलाई एउटा चाहिँ करिब करिब अर्थतन्त्रको समग्र सूचकको रूपमा पनि मानिन्छ। तपाईँले भनिरहँदा हाम्रो आन्तरिक सूचक चाहिँ त्यति धेरै राम्रो छैन, यसो भनिरहँदा मार्केटले त्यो आधारमा हौसिन पर्ने स्थिति चाहिँ होइन अहिलेको सन्दर्भमा।
त्यसो होइन सन्देशजी, आन्तरिक सूचक हाम्रो नराम्रो होइन, आन्तरिक सूचक राम्रो हो, तर पोलिसी नराम्रो भयो।
भनेको के
भनेको एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले लिनुपर्ने जुन क्यास फ्लोको कन्डिसनमा मार्केटमा क्यास फ्लो गर्नुपर्ने हो त्यो खालको पोलिसी एनआरबीले लिन सकेन। आजभन्दा 3 वर्ष अगाडिको कन्डिसनमा जुन पोलिसी लिइराखेको थियो, आजको दिनमा पनि खर्बौँ रुपियाँ लिक्विड भएको अवस्थामा पनि तरलता यति बढी भइसक्यो। यहाँलाई थाहा छ आइबिआइआरको कन्डिसन 3% भन्दा तल भएर राष्ट्र ब्याङ्कले प्रत्येक दिन जसो चाहिँ ब्याङ्कहरूबाट पैसा खिचिरहेको अवस्था छ, होइन?
एकदमै।
त्यही भएर त्यसमा ब्याङ्कहरू पनि आफै के भनिरहेका छन् भने यही कन्डिसन हो भने हामीले भोलि वित्तीय संस्था कसरी चलाउने, हामी चलाउन सक्ने कन्डिसन हाम्रो पनि बन्दैन भनिसकेपछिको कन्डिसनमा कसरी त्यो सूचक राम्रो आउन सक्छ आन्तरिक रूपमा
महँगोमा तपाईँको चाहिँ मुद्दती जम्मा गरेर त्यसपछि अनि यता चाहिँ राष्ट्र ब्याङ्कमा लर सस्तोमा राखेर त फाइदा हुने कुरो भएन, फेरि राष्ट्र ब्याङ्कलाई पनि फाइदा हुने स्थिति छैन।
निक्षेप लिएर? हजुर, कुरै आएन। न राष्ट्र ब्याङ्कलाई फाइदा हुन्छ, न ब्याङ्कलाई फाइदा हुन्छ, न व्यापार व्यवसायीहरूलाई फाइदा हुन्छ, कसैलाई पनि फाइदा हुन्न। यो भनेको कहाँनिर गएर अड्किएको छ भने यो भनेको विशुद्ध रूपमा पोलिसीको कुरा हो। हामीले विगत 3-4 वर्षदेखि हामीले हेरिरहेका छौँ, त्यसमा चाहिँ हरेक ठाउँमा पोलिसीबाट क्याप लगाउने, वर्किङ क्यापिटल गाइडलाइनलाई टाइट बनाउने, व्यवसायलाई तपाईँको चाहिँ अलिकति के अरे चाहिँ पोजिटिभ लाइनमा जान सक्ने कन्डिसन, व्यवसायहरूको अलिकति तपाईँको मनोबल उकास्ने खालको कन्डिसन पोलिसीबाट त आउनु पऱ्यो नि त। ल ठिक छ, हिजोको दिनमा तपाईँको चाहिँ के अरे यो के भन्छ फरेन के अरे चाहिँ सञ्चित कम थियो, कम भइसकेपछि इम्पोर्टमा चाहिँ तपाईँको चाहिँ कम गरियो, होइन? आन्तरिक हिसाब किताब त्यही अनुसारको टाइट गरियो, विभिन्न क्यापहरू लगाइयो, ठिक छ, त्यसमा हामीले अन्यथा मानेका पनि थिएनौँ। तर त्यो स्थितिबाट हामी धेरै अगाडि बढिसकेका छौँ।
हजुरले यो भनिरहँदा जसरी के लाउनुभयो, यो स्थिति यही हुने, एनआरबीको पोलिसीमा चेन्ज नहुने, अनि मार्केटले साइडवेजको ट्रेन्डलाई ब्रेक गरेर अगाडि जान्छ, साँडेले दाम्लो चुडालेर अगाडि जान्छ भन्ने स्थिति रहन्छ।
त्यो कहाँनिर चाहिँ इन्भेस्टरहरूले लगानीकर्ताले भनेको भन्ने हामीले बुझ्छौँ भने मलाई तपाईँको यो मिडिया मार्फत यो भनिरहँदा मलाई चाहिँ तपाईँको त्यति राम्रो लागिरहेको छैन। कुनै राष्ट्र ब्याङ्कको गभर्नर तपाईँको चाहिँ बाहिरी रहँदाको कन्डिसनमा हाम्रो मार्केट राम्रो बन्छ भनेर हामीले सोच्नु वास्तवमा गलत हो त्यो, तर भयो त्यही नै। किनभने उहाँ बसिन्जेलको कन्डिसनमा जुन बेलामा 76को कन्डिसनमा आउनुभयो, तत्पश्चात सबैको चाहिँ के अरे चाहिँ इन्डिकेटरहरूमा अथवा तपाईँको चाहिँ पोलिसीको हिसाबमा उहाँले टाइट गर्ने गर्दै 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 लिएर आइरहेको अवस्था हामीले देखिरहेको। कहिले पनि लगानी मैत्री वातावरण बनाउन उहाँ लागिरहनु भएन। त्यही भएको कारणले गर्दा आम लगानीकर्ताहरूलाई आश के भएको हो भने अब चैत 22-23 गतेको कन्डिसनमा उहाँको टेन्युर सकिन्छ, होइन? त्यो चाहिँ पदावधि सकिने कन्डिसनबाट चाहिँ केही न केही रूपमा अब आउने गभर्नरले पोलिसीको रूपमा कहीँ न केही रूपमा हामीलाई एड्रेस गर्नुहुन्छ भन्ने त्यो सोचाइबाट नै नेपाली लगानीकर्ताहरू उत्साहित भएको हुनुपर्छ।
भनेको अहिलेको लगानीकर्ताको नितान्त उत्साहको विषय चाहिँ अरू केही होइन, अहिले गभर्नर बिदाई हुनुहुन्छ, बिदाई भइसकेपछि राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ अलिक फरक खालको आउँछ अथवा हामीले सोचे जस्तो आउँछ भनेर लगानीकर्ताले बुझेको आधारमा अहिले मार्केट।
होइन, हामीले सोचे जस्तो आउँछ भने होइन, हामीले के भने अहिले बजारको कन्डिसनबाट त्यो आउनुपर्छ भनेको बाध्यता हो। अब नेपाल राष्ट्र ब्याङ्कले लिएर आउनु पर्ने पोलिसी भनेको लगानी मैत्री बनाउने हो कि खालि क्यास चाहिँ तपाईँको चाहिँ आफ्नै ढुकुटीमा जम्मा गरेर बस्ने हो त? बजारलाई चलायमान त बनाउनु पर्यो नि त। बजार चलायमान बनाउने कन्डिसनमा राष्ट्र ब्याङ्कै लाग्दैन, क्यास फ्लोको कन्डिसनमै जाँदैन भने त त्यो चाहिँ आम रूपमा त्यो त भोलि गएर त स्टेट फेलियर हुने कन्डिसन रहन्छ। त्यो स्थिति भनेको बाध्यता हो। त्यो त कुनै वास्तवमा राष्ट्र ब्याङ्कको गभर्नरको बहिर्गमन भइरहने सन्दर्भको कुरामा चाहिँ जोडिएको विषयभन्दा पनि उहाँको एउटा थिङ्किङ त्यो भएन, अब आउनेको त्यो थिङ्किङ हुन्छ, त्यो थिङ्किङ गर्नुपर्छ। हामीले विभिन्न यो क्रममा नियामकहरूमा धेरै ठाउँमा हामीले हिँड्यौँ सन्देशजी।
हजुरले मैले यो थोरै यसमा जोडेँ हजुरलाई चाहिँ सहजीकरण गर्ने गरी, जस्तो यो बिचमा हेऱ्यौँ भने कोभिडको एउटा समय फेस गऱ्यौँ हामीले, पार गऱ्यौँ, त्योभन्दा अगाडि भूकम्पको एउटा फेज थियो, करिब करिब ब्याङ्कहरूमा निष्क्रिय कर्जा त्यहीँदेखि नै बढ्न थालेको जस्तो पनि देखिन्छ। त्यसलाई हेर्दा त्यसले अरूतिर ह्याम्पर पारेको पनि जस्तो देखिन्छ। यो नितान्त गभर्नरले गर्दाखेरि चाहिँ यो अहिले समग्र अर्थतन्त्रमा समस्या हो कि अथवा अरू कारण हो? यो तपाईँहरूले जसरी अहिले मनोविज्ञान बनाइरहनु भएको छ योसँग सम्बन्धित मैले जोडेँ यो विषय चाहिँ।
होइन, व्यक्तिको विषय होइन सन्देशजी, व्यक्तिको विशेष होइन, विषय होइन, विषय कहाँनिरको हो भने पोलिसीको कुरा हो। हिजोको दिनमा यहाँले कुरा उठाइसक्नुभयो, तपाईँको चाहिँ के अरे यो कोभिडको सन्दर्भको कुरा, ब्लकेडको कन्डिसनको कुरा, त्यो बेलामा जुन हिसाब किताबबाट एउटा क्यास फ्लो मार्केटमा गरिएको थियो त्यसलाई ग्रेजुअल्ली कम गर्दै लिएर जानु पर्दथ्यो। यसरी गइयो कि तपाईँको चाहिँ एकदम टाइट गर्ने कन्डिसनमा गइयो, ठिक छ ल, टाइट गर्ने कन्डिसनमा गइसकेपछि पनि इम्पोर्टलाई कम गर्ने सन्दर्भको कुराहरू पनि त्यो सबै हामीले देख्यौँ। त्यसपछि अबको स्थिति भनेको त सहज छ नि त। हामीले तपाईँको चाहिँ 90को सिडीको कन्डिसनमा भइरहेको स्थितिमा त्यो थियो, आज 79-80मा सिडी आइसकेको छ। हामीसँग त 10-11 भन्दा बढीको चाहिँ तपाईँको चाहिँ 19को 18-19को स्पेस हामीसँग रहँदा रहँदै खर्बौँ रुपियाँ लिक्विडको कन्डिसनमा ब्याङ्कमा हुँदाहुँदै लगानी गर्ने कन्डिसन नबनिसकेपछि त पैसा भनेको त चलाउने चिज हो नि त। जति त्यसलाई हामीले इन्भेस्ट गर्न सक्छौँ त्यति रिटर्न आउने, एक्ज्याक्टली मनी एट्याक मनी, जति हामीले त्यसलाई चाहिँ इन्भेस्ट गर्न सक्छौँ त्यति नै रिटर्न आउने हो।
मनी एट्याक मनी भन्ने।
त्यो स्थिति हामीले देखेका छैनौँ, व्यक्ति विशेषको कुरै होइन। भयो के भने यहाँले अब हामीले सुनिराखेका छौँ मार्केटको सन्दर्भको कुरामा, त्यो सत्य होला असत्य होला के होला त्यो आफ्नो ठाउँमा छ, तर हामीले सुनिरहेको छौँ उहाँले नितान्त रूपमा यो हाम्रो भूगोलभन्दा बाहिरको चाहिँ तपाईँको आइएमएफको कारणले गर्दा, वर्ल्ड ब्याङ्कको कारणले गर्दा, त्यो प्रेसरको कारणले गर्दा उहाँले पोलिसी मेक गर्नुभयो कि भन्ने आम लगानीकर्ताको बुझाइ हो यो चाहिँ।
हजुरले अलिकति गम्भीर ढङ्गले विषय जोड्नुभयो। आइएमएफ र वर्ल्ड ब्याङ्कको धेरै पोलिसी हाम्रा त्यताबाट गाइडेड छन्, यसमा लुकाउनु पर्ने विषय छैन।
छैन।
आगामी दिनमा गभर्नर महाप्रसाद अधिकारी परिवर्तन हुँदैमा, गभर्नरको कुर्सीमा अर्को पात्र आउँदैमा त्यो परिवर्तन सम्भव छ? आइएमएफ र वर्ल्ड ब्याङ्कको चाहिँ प्रभाव नरहला भन्न सकिन्छ?
मैले यहीँनिर अनुरोध गर्न चाहन्छु, त्यो व्यक्तिको विषयको कुरै गरेको होइन। हामीले कुरा गरेको के भने आन्तरिक चलायमान गर्नु पर्यो। उहाँले चाहिँ तपाईँको बाह्य सूचकलाई मात्रै राम्रो बनाउनको लागि आइएमएफको कारणले गर्दा, वर्ल्ड ब्याङ्कको कारणले गर्दा उहाँले त्यो पोलिसी मेक गरिरहने सन्दर्भमा यदि आन्तरिक रूपमा चलायमान गर्ने कन्डिसनमा उहाँहरूले पोलिसी बनाउन सक्नु भएन भने त स्वाभाविक रूपमा अर्थतन्त्र भोलि सङ्कटमा जाला नि त। त्यो स्थितिमा त गभर्मेन्टले पनि कहीँ न गएर चाहिँ तपाईँको चाहिँ रोक्न पर्ने कन्डिसन, के अरे इन्भेन्स गर्नुपर्ने कन्डिसन, कहीँ गएर हस्तक्षेप गर्नुपर्ने कन्डिसन बन्न सक्ला नि त।
हो, मैले हजुर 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 हजुरलाई मैले जोडेकै विषय यहीँ पात्र परिवर्तन हुँदै गर्दाखेरि त्यो पोलिसीमा परिवर्तन आउँछ भनेर हामीले मान्न मिल्छ कि मिल्दैन भनेर
कहीँ कतै पोलिसी बनाउने भनेको त देशको लागि बनाउने होला नि त। मिल्छ। किन मिल्छ भन्नुहुन्छ भने हिजोको दिनमा उहाँले लिएको पोलिसी भनेको हिजोको चाहिँ इन्डिकेटरको आधारबाट लिएको पोलिसी ठिक थियो होला, तर आजकोमा त समय चेन्ज भएको छ, लिक्विडिटी चेन्ज भएको छ, हरेक चिज चेन्ज भएको छ मार्केटमा। र बजारको यस्तो स्थिति आइसक्यो कि तपाईँको चाहिँ मार्केटमा अब यसलाई कहीँ कतै पोलिसीले तपाईँको चाहिँ हिट नगर्ने हो भने भोलिको दिनमा कहीँ कतै के अरे चाहिँ यो अर्थतन्त्र नै क्र्यास हुन्छ कि भन्ने कन्डिसन आइसक्यो। तपाईँले देखिरहनु भएको छ फाइनेन्सको स्थिति त्यही अनुसारको एनपिएल बढ्दै गएको छ, ब्याङ्कको कन्डिसन त्यही आएको छ, बिएफआईको सबैको कन्डिसन त्यो भइरहेछ, माइक्रो फाइनेन्सको कन्डिसन त्यो भइराखेको छ
जस्तो यसमा चाहिँ अहिले असाध्यै बलियो सरकार छ, झन्डै दुई तिहाई हाराहारीको सिटसहितको सरकार।
एकदम।
यो सरकार भइरहँदा एउटै पार्टीको फेरि अर्थतन्त्रका करिब करिब यो हामीले अहिले जति पनि छलफल गऱ्यौँ, अर्थ मन्त्रालय होस् गभर्नर होस् होइन, यो चाहिँ एउटै लेयरमा छ, यो समस्या छैन। प्रधानमन्त्रीका अर्थ सल्लाहकार यो टिम चाहिँ करिब करिब एउटै छ। तर उहाँहरू बिचमा समन्वय गर्न अहिलेलाई समस्या के थियो र त्यो चाहिँ नमिलेको विषय
होइन, हाम्रो बुझाइ चाहिँ अलिकति फरक छ यहाँनिर चाहिँ। तपाईँको यहाँले भन्नुभएको त्यो लेयर हिजोको दिनमा ठिक थियो, तर पछि त्यो लेयर कहीँ कतै चाहिँ तपाईँको चाहिँ फरक भयो कि भनौँ हाम्रो बुझाइ हो। अहिले चाहिँ तपाईँको गभर्नरसँगको कन्डिसन, अर्थ मन्त्रालयसँगको कन्डिसन जुन कोअर्डिनेसनको भूमिकामा हुनुपर्दथ्यो त्यो हामीले देखिरहेका छैनौँ आजको दिनमा।
भनेको चाहिँ अहिले जस्तो गभर्नर आफ्नो ढङ्गले हिँड्ने, अर्थमन्त्री आफ्नो ढङ्गले हिँड्ने, समस्या यहाँ हो।
अर्थमन्त्री आफ्नो ढङ्गले हिँड्ने भन्दा पनि माननीय अर्थमन्त्रीज्यू अत्यन्तै सेयर बजारप्रति पोजिटिभ हुनुहुन्छ, अत्यन्तै पोजिटिभ हुनुहुन्छ। उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ अर्थतन्त्रको ऐना भनेकै क्यापिटल मार्केट हो, सेयर बजार हो, त्यसलाई जहिले पनि पोजिटिभ रूपमा म हेर्छु। हामीले भेट्ने पटक पटकको भेटको क्रममा पनि उहाँले त्यही व्यक्त गरिरहनु भएको छ। हामीलाई के विश्वास छ, आम लगानीकर्ताहरूलाई के विश्वास छ भने यो कहीँ न कहीँ पोलिसीमा गएर टच गर्छ। यसले पोलिसीमा गएर टच गर्ने कारणले गर्दा के हुन जान्छ भने अबको दिनमा केही सुधार हुँदै जान्छ भन्ने हाम्रो बुझाइ हो। लेयर पनि फरक हुँदै गयो। अबको दिनमा त तपाईँले यहाँले राखिसक्नुभयो 2/3 करिब नजिकको तपाईँको सरकार छ। सरकारलाई यो छुट छैन कि अब अर्थतन्त्र नचलाउने, त्यो छुटै छैन सन्देशजी। यदि अबको दिनमा पनि अर्थतन्त्रलाई चलाइएन भने र तपाईँको आम रूपमा यही रूपमा भोलिको दिनमा 6 महिनासम्म, अब मान्नुहोस् अब आउने आर्थिक वर्षसम्म पनि यही रूपमा यदि नेपालको अर्थतन्त्र जाने, पोलिसी यसैलाई नै तपाईँको चाहिँ अगाडि बढाउने, कहीँ कतै रिफर्म नगर्ने त्यो स्थिति रह्यो भने अर्थतन्त्र सहज ढङ्गले जानेवाला छैन।
न देशको न पोलिटिकल लाइन सहज ढङ्गले जानेवाला छ, कुनै पनि सहज ढङ्गले जानेवाला छैन। त्यो जहाँसम्म लाग्छ अहिलेको धेरै पुरानो पार्टी नेपाली काङ्ग्रेस र तपाईँको नेकपा एमाले मिलेर बनेको सरकारले त्यो अवश्य सोचेको छ, त्यो सोध्छ,
भनेर जस अब चाहिँ निर्मम समीक्षा हुन्छ भनेर हामीले आकलन गरौँ।
बिल्कुल बिल्कुल हुनैपर्छ, हुन्छ होइन कि अब निर्मम समीक्षा हुनैपर्छ, त्यो अनुसारको पोलिसी आउनैपर्छ। त्यहाँनिर मेरो विचारमा कहीँ छुट हुनुपर्छ अथवा छुट गर्ला अथवा त्यो नगर्ला भन्नेमा हामी कहाँ सन्देह राख्दैनौँ। त्यो चाहिँ
सरकारले, अर्थ मन्त्रालयले मूलत पूर्व सचिवको नेतृत्वमा एउटा आयोगै बनाएर के गर्न सकिन्छ भनेर तपाईँहरूसँग पनि सुझाव लिएको स्थिति छ। तपाईँहरू पनि सुझावमा जानुभएको थियो सुझाव दिनको निम्ति। सँगसँगै तपाईँहरूले अर्थमन्त्री, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार, पार्टीका सभापतिहरूलाई भेट्दै चाहिँ यो गर्नु पर्यो भनेर पनि भनिरहनु भएको छ। अहिले चाहिँ तपाईँहरूले दिएको सुझाव चाहिँ के छ खास चाहिँ?
होइन। हामीले दिएको सुझाव के छ भने सरकारले गठन गरेको उच्च स्तरको सुझाव के अरे आर्थिक सुझाव आयोगमा पनि हामीले चाहिँ संयोजकज्यूलाई भेटेर धेरै हाम्रो सङ्घ संस्थाका साथीहरूलाई बोलाएर उहाँले छलफल गर्नुभयो। छलफल गर्ने क्रममा हामीले राखेको मागप्रति उहाँ अत्यन्तै पोजिटिभ हुनुभयो। रिस्क वेटेजको हिसाबको सन्दर्भमा अझै 100% भन्दा माथि पनि रिस्क वेटेज हुन्छ भन्ने हिसाबमा राख्दा उहाँले चाहिँ यो एकदमै फिल गर्नुभएको छ। त्यो मन्त्रीज्यूले पनि फिल गर्नुभएको छ, तपाईँको सुझाव आयोगको संयोजकजीले फिल गर्नुभएको छ, अर्थ सल्लाहकार युवराज खतिवडाजीले फिल गर्नुभएको छ, सबैले फिल गरेको विषय हो। त्यसो हामीले चाहिँ त्यस्ता कुराहरू धेरै जो चाहिँ पोलिसीको सन्दर्भमा चेन्ज गर्नुपर्ने कुराहरू हामीले धेरै कुराहरू राखेका छौँ त्यसमा होइन। तपाईँको चाहिँ अहिले यो होइन कि हामीले मार्केटलाई अप गर्नुपर्छ भन्ने हिसाबमा होइन, हाम्रो भनाइ नितान्त रूपमा पोलिसीमा हामीलाई प्रत्येक 3-3 महिनामा जहिले पनि डन्डा लगाउनु पर्ने, 3 महिना आयो ल मौद्रिक समीक्षा आयो रिभ्यू आयो भनेपछि हामी आतङ्कित हुनुपर्ने, लगानीकर्ताहरू आम लगानीकर्ताहरू आतङ्कित हुनुपर्ने, व्यापार व्यवसायीहरू आतङ्कित हुनुपर्ने, त्यो कन्डिसन नहोस्।
पोलिसीगत हिसाबले
स्थायी रूपमा एउटा खालको पोलिसी बनाइयोस् जसको कारणले गर्दा त्यो पोलिसीको आधारबाट हामीले व्यापार व्यवसाय गर्न पाऊँ। यो भनेको त क्यापिटल फर्मेसन गर्ने ठाउँ हो नि सन्देशजी।
हामी मौद्रिक समीक्षाको करिब करिब सन्निकटको अवस्थामा पनि छौँ। यो भइरहँदाखेरि जस्तो गभर्नरज्यूको चाहिँ बिदाईको समय पनि नजिकै नै छ, उहाँले अन्तिममा जाँदै गर्दाखेरि समीक्षा अलिकति अनुकूलित बनाएर छोड्नुहुन्छ कि
हामीलाई विश्वास छ त्यो, हामीलाई विश्वास छ, किनभने अहिले उहाँले हामीले केही मिडियाहरूमा सुन्न पढ्न पनि पाएका छौँ, त्यसमा चाहिँ यो इन्डिकेटरले भ्याएसम्मको लचकता म अपनाउने छु भन्ने हिसाब किताबबाट उहाँको चाहिँ कहीँ भनाइहरू आएको भन्ने हामीले सुनेका छौँ। हामीलाई विश्वास पनि त्यो छ, हिजोको दिनभन्दा आजको दिनमा केही न केही सुधार भएर आउँछ। बिस्तारै आज हामीले के चाहिँ खोजिरहेका छौँ भने मार्केटमा कार्यविधि अनुसार 45 दिन तपाईँको चाहिँ क्वार्टर सकिएको 45 दिनभित्र लिएर आउनुपर्छ मौद्रिक समीक्षा रिभ्यू होइन। हाम्रो भनाइ के हो भने यो प्रत्येक तपाईँको चाहिँ यो क्वार्टर सकिएको 45-45 दिनभित्र लिएर आउनुपर्छ भनेर अनि 45 दिनसम्म हामी जहिले पनि तनावपूर्ण रूपमा बसिरहने हो त त्यो बढ्ता पनि कन्डिसन। हिजोको दिनमा 30 दिनको स्थिति भयो, पछि आएर उहाँले नै कार्यविधि संशोधन गरेर फेरि 45 दिन बनाउनु भयो।
भन्न खोजेको जस्तो स्थिरता चाहियो, यो चाहिँ तत्काल तत्काल परिवर्तन हुने विषयले सम्बोधन गर्दैन।
एकदम स्थायी आर्थिक क्षेत्र भनेको त्यो हुँदै होइन, बिल्कुल रूपमा आर्थिक क्षेत्र भनेको अत्यन्त स्थायी पोलिसीले काम गर्छ। कहीँ पनि म कुनै एउटा बिजनेस गरिराखेको छु, कुनै कम्पनीमा लगानी गरिराखेको छु भने त्यसको रिटर्न आउन त 5-10 वर्ष लाग्छ त। एउटा कम्पनी खडा गरेर त्यहाँबाट प्रफिट बनाएर त्यसलाई सेटअप गरेर अगाडि लानको लागि त्यो रोजगारयुक्त खालको चाहिँ कम्पनीहरू हुन्। त्यो गर्ने कन्डिसनमा नभइकन यहाँ त 3-3 महिनामा के रिभ्यू आउँछ भनेर हामीले हेरिरहने कन्डिसन बन्यो भने त अब हामीले कम्पनी कसरी खडा गर्ने, लगानी कसरी गर्ने, भोलिको दिनमा सरकारले के गर्छ भन्ने स्थिति रहन्छ। भनेपछि त तपाईँको चाहिँ अनि क्यापिटल कसरी फर्मेसन हुन्छ? वैदेशिक लगानी लिएर आउनु पर्ने कन्डिसनमा अहिले हामी आफ्नै स्वदेशी लगानी पनि लगानीकर्ताहरू पनि आतङ्कित भएको अवस्था छ सन्देशजी।
यो तपाईँहरूले गभर्नरज्यूलाई पनि भेट्नु भएको छ बेला बेलामा गएर। अहिले मुख्यतः मैले देख्दाखेरि अरू पनि थप तपाईँहरूको माग होलान्, सेयर बजारको हिसाबले हेर्दा क्याप हटाउने र चाहिँ अर्को जोखिम भार हटाउने, यो विषय उहाँले सम्बोधन गरिदिनु भयो भने त तपाईँहरूको निम्ति त असाध्यै पोजिटिभ हुनुहुन्थ्यो कि यो हिसाबले हेर्दाखेरि?
होइन, यो यस्तो हो, यसमा चाहिँ कसरी राखौँ भने तपाईँको चाहिँ कुनै पनि व्यक्तिको सम्पत्तिमाथिको अधिकार होइन, प्रोपर्टी अफ राइट भनेको चिज कसैले क्याप लगाएर लाग्ने कुरा होइन।
उहाँले व्यक्तिगत कन्डिसनबाट 15 करोडको बढी लिन पाइँदैन भन्ने मेरो जग्गा जमिन यहाँ घर जायजता छ भने कुनै पनि ब्याङ्कले हामीसँग भएको चाहिँ तपाईँको चाहिँ सामानको आधारमा, जग्गा ल्यान्डको आधारमा, धितोको आधारमा अनि बल्ल दिन्छ नि त उसले त।
दितो सकारमा
त्यसमा चाहिँ क्याप लगाउनु पर्ने मेरो विचारमा त्यो नितान्त चाहिँ तपाईँको राइटभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ मलाई।
ल मानौ एकजना पर्सनसँग एबिसी 1 अर्बको सम्पत्ति छ भने 15 करोडमै उसले चित्त बुझाउने विषय त मिल्दैन।
एबिसी यो त मिल्ने कुरो भएन नि त। प्रपर्टीमाथिको राइट, संवैधानिक अधिकार भन्नुभयो त्यहाँनिर सन्देशजी। संवैधानिक अधिकार भनेको कुनै एउटा नियामकले चाहिँ तपाईँको चाहिँ त्यसलाई रोक्न सक्छ, लगाउन मिल्छ? त्यो मिल्दैन, बिल्कुल गलत छ त्यो। त्यो हुनु हुँदैन। जहाँसम्म लाग्छ त्यसमा केही न केही सुधार भएर आउनेछ। रिस्क वेटेज मैले यहाँलाई अहिले अनुरोध गरिसकेँ। रिस्क वेटेज भनेको 100भन्दा माथि, मभन्दा माथि, म 5 फिट 6 इन्चीको छु भने 7 इन्चीको रिस्क मसँग रहन्छ र? रहँदैन नि त। मसँग त 5 फिट 6 इन्चीकै रिस्क रहने हो नि त। यहाँ त भइदियो के, रिस्कको त कुरै नगरौँ। 150बाट बल्ल 125मा आएको छ होइन। त्यही भएको कारणले ती कुराहरूलाई सुधार गर्नुपर्ने स्थिति छ। फेरि त्यो भनेको किन हो भने हामीले यो भनिरहेका छैनौँ कि यदि कहीँ कतै इन्डिकेटरले तपाईँलाई कहीँ कतै बाधा अडचन पुर्याउँछ, रोक्छ भने त्यसमा ल त्यो पनि हामी तयार छौँ। आजको दिनमा त त्यो तपाईँले पनि देख्नु भएको छैन।
मैले
इकोनोमिस्टहरूले भनिरहेका छन् कि आजको कन्डिसनमा गरेको चिजहरू गलत छ।
केही समय अगाडि एकजना अर्थविदसँगै मैले छलफल गरेको थिएँ यही सन्दर्भमा। उहाँले चाहिँ गभर्नरज्यूको यो इन्टेन्सनल्ली काम भएको छ भनेर उहाँले चाहिँ औँल्याउनु भएको थियो। यो देखिँदा खास इन्टेन्सनल्ली हो कि उहाँको ट्रेन्ड त्यो हो कि कसो हो खास यो विषय?
होइन, हामीले बजारमा सुनेको, यो मेरो व्यक्तिगत धारणा होइन, बजारमा सुनेको चाहिँ इगो प्रब्लम भयो भन्ने हामीले सुन्यौँ होला। कोसँग भयो, कसरी भयो भन्ने कुरा मैले चाहिँ त्यो चाहिँ राख्न पनि चाहन्न, मलाई त्यो थाहा पनि छैन।
इगोबाट प्रेरित भएर यो मार्केट चाहिँ अप्ठ्यारोमा पर्यो।
इगो, बिल्कुल इगो प्रेरित भएको कारणले गर्दा उहाँले पोलिसीमा गर्नुपर्ने रिफर्म गर्न सक्नु भएन होला। कोसँग भयो त्यो थाहा छैन हामीलाई। तर त्यो कारणले गर्दा सफर त हामी भयौँ नि। 65 लाख लगानी गर्दा सफर भए सन्देशजी, सानो कुरा हो यो?
यसरी केलाउन जस्तो अहिलेका अर्थमन्त्री करिब करिब सेयर बजार मैत्री र अर्थको हिसाबले हेर्दाखेरि नै करिब करिब उहाँलाई अनुकूलित पात्रकै रूपमा चिनिन्छ। कहिलेकाहीँ त्यो पात्र बिचको द्वन्द्वको कारण चाहिँ हजुरले भने जस्तै इगोको लडाइँ त्यहाँ हाबी हुँदाखेरि यो समस्या आएको हो कि?
हुनसक्छ त्यो, अब त्यो हुनसक्छ। अब हामीले बजारमा सुनेको चिज भनेको इगोको कारणले गर्दा तपाईँहरू सफर भइरहनु भएको छ। यो धेरै भएको छैन, धेरै दिन छैन। यो चाहिँ तपाईँको चैत 22 गते यदि उहाँले बिदा लिनुभयो भने फागुन 22 को कन्डिसनमा होला, बिदा लिनु भएन भने चैत 22 को 25 को कन्डिसनमा होला। त्यसपछिमा तपाईँहरूले सफर गर्नु पर्दैन भन्ने आम रूपमा मार्केटको पुरै बुझाइ त्यो छ। त्यही भएको कारणले गर्दा अहिले पछिल्लो चरणमा तपाईँले यहाँले देखिरहनु भएको छ, विगत एक हप्ता अगाडिदेखि मार्केट घटेको भए पनि बढेको भए पनि राम्रो भोल्युमको स्थिति छ। किन भइरहेछ भने त्यो बिस्तारै हाम्रो कन्फिडेन्स बढ्दै गएको छ। हामीले कन्फिडेन्स लुज गरिराखेका छैनौँ, अहिले हामीले कन्फिडेन्स बिस्तारै अप गर्दै गर्दै गएका छौँ। कारण के हो? पोलिसीको कारण हो। कारण व्यक्ति होइन, तर व्यक्तिले पोलिसीलाई त लिड गर्यो नि त, होइन? गलत पोलिसीको कारणले गर्दा इकोनोमिक्स एउटा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र नै, आर्थिक एरिया नै पुरै त सफल हुनुपर्ने कन्डिसन रह्यो भने त त्यो त राम्रो भएन। आज यहाँलाई अनुरोध गरौँ मैले, नेपाल सरकारले ल्याएको अध्यादेशहरू, विभिन्न ऐनहरू, आर्थिक ऐनहरू विभिन्न चाहिँ तपाईँको चाहिँ सुधार गर्ने कन्डिसनबाट लिएर आएका 6वटा अध्यादेशहरूबाट हामीले अत्यन्तै पोजिटिभ रूपमा हेरेका छौँ। त्यसले गर्दा धेरै व्यावसायिक प्रतिष्ठानहरूले, धेरै व्यावसायिक सङ्घहरूले पनि स्वागत गरिरहेका छन्। हामी नेपाल सेयरधनी सङ्घ पनि त्यसको स्वागत गर्न चाहन्छ।
यो भन्न खोजेको जस फास्ट ट्र्याकबाट जाने स्थिति बन्यो, यसले चाहिँ करिब करिब लगानीकर्तालाई अनुकूलित वातावरण बनायो भन्ने निष्कर्ष हो।
हो नै, यो वातावरण अनुकूलित बनायो र त्यो वातावरण बन्दै जानेछ भन्ने हाम्रो चाहना कमसेकम कहीँ गएर मिट हुन्छ। वातावरण त बन्दै जान्छ भनेपछि सरकार पोजिटिभ छ, सरकार अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कसरत गरिराखेका छ, त्यो उन्मुख भइराखेको छ भनेपछि त हामी पोजिटिभ हुने भयो नि त। त्यसले गर्दा आज खरबौँ रुपियाँ तपाईँको चाहिँ हाम्रो के अरे क्यापिटल मार्केटबाट सरकारले लगिराखेको छ भने हामी चाहिँ तपाईँको सरकारलाई योगदान गरिराखेका छौँ, कन्ट्रिब्युट गरिराखेका छौँ भने अनि सरकारबाट केही प्राप्त गर्नको लागि हामीले चाहना नराख्ने भन्ने कुरा हुन्छ र? हुँदैन नि त। त्यो त हामीले राख्नु पऱ्यो नि त, त्यो हाम्रो राइट पनि हो। त्यो हिसाबमा चाहिँ सरकारले अहिले पछिल्लो चरणमा कदम चालेको छ र हामीलाई विश्वास पनि छ अब आउने समीक्षा लगानी मैत्री आउँछ, सेयर बजार मैत्री आउँछ। साथीहरूलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत सम्पूर्ण आम लगानीकर्ता साथीहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरू उच्च मनोबलका साथ माइन्डफुल भएर, मैले पटक पटक भन्ने गरेको छु, माइन्डफुल भएर सचेत भएर, मिन्स के हो भने तपाईँहरूले स्टकहरू स्क्रिप्टहरू छान्नुहोला, त्यसमा
अथवा यसो पनि भनौँ, मौद्रिक समीक्षा उहाँले जाँदा जाँदै राम्रो ल्याउनु भएन भने पनि उहाँ बिदाई हुँदै हुनुहुन्छ, त्यसपछि चाहिँ पोजिटिभ आउँछ भन्छ।
बास एकदमै तपाईँले एकदमै के यो आम लगानीकर्ताहरूको चाहिँ भावनामै तपाईँले राखेर कुरा राख्नुभयो। के हो भने यहाँ यदि अहिलेको कन्डिसनमा पनि मोनिटरी पोलिसीमा रिभ्यू गर्ने क्रममा यदि रिफर्म गरिएन भने हामीलाई विश्वास के छ भने चैत 24 गते पछिका दिनहरूमा रिफर्म स्वाभाविक रूपमा भएर जान्छ भन्ने हो।
यो लगानीकर्ताहरूले यो कहिलेकाहीँ मार्केटको साइकललाई हेर्दै गर्दाखेरि कुनै पोइन्टलाई किकको रूपमा प्रयोग गरेको भेट्छौँ हामी। भन्दाखेरि अहिले मौद्रिक समीक्षा एउटा विषय अथवा उहाँको बिदाई अर्को विषय, यसले चाहिँ मार्केटलाई पुरै नै लयमा फर्काउँछ, सँगसँगै हाम्रो इकोनोमीको स्ट्याटस पनि सुदृढ हुन्छ भनेर चाहिँ हामीले मान्न मिल्छ।
बिल्कुल, किनभने हामीले अहिले यहाँ हेरिरहेको चिज भनेको विषय के हो भन्नुहुन्छ भने पोलिसीलाई एकदमै अहिले तपाईँको चाहिँ पोलिसी यदि भोलिको दिनमा राम्रो आउँदै आउँदैन भन्ने आम लगानीकर्ताको बुझाइ भएको भए बजार हिजोको दिनमै 4-5 अर्बमै बसिरहन्थ्यो भल्युमको कन्डिसनमा। होला तपाईँको 2400देखि 2600 होला, 2700 होला, तलमाथि नै भइरहन्थ्यो। तर अबको दिनमा के छ भने उहाँको बहिर्गमनको कन्डिसन रहँदा रहँदै यदि उहाँले रिफर्म गर्नुभयो भने पनि ठिक छ, रिफर्म गर्नु भएन भने हिजो अध्यादेश लिएर आएछ नि त सरकारले, सदा अध्यादेश के ल्याएछ? लगानी मैत्री ल्याएछ, व्यापारिक व्यवसाय मैत्री ल्याएछ, अर्थतन्त्र चलायमान गर्नको लागि लिएर आइराखेको छ। भनेपछि हामीलाई विश्वास के छ, अब आउने गभर्नरले अथवा गभर्नर आउँदा क्यार्दाको कन्डिसनमा पनि केही समयभित्र सर्कुलर ल्याउन सकिन्छ। यो होइन कि गभर्नर नै आउनुपर्छ भन्ने कन्डिसन पनि होइन, सर्कुलर ल्याउन त सकिन्छ त, बजारलाई चलायमान बनाउन त सर्कुलर ल्याउन सकिन्छ। त्यो हिसाब किताबबाट चाहिँ बजार चलायमान हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यो कारणले गर्दा तपाईँले भन्नुभएको विषय कुनै एउटा तपाईँको चाहिँ इभेन्टलाई लिएर त्यो मार्केटको पोइन्टलाई पिक गर्ने कुरा स्वाभाविक हो, त्यो त स्वाभाविक हो नि।
हामीले यो सन्दर्भमा छलफल गरिरहँदा धितोपत्र बोर्ड अहिले जसरी चलिरहेको छ त्यसलाई हामीले नसमेटी सक्दैनौँ। नयाँ नेतृत्वको रूपमा पनि सन्तोष नारायण श्रेष्ठ हुनुहुन्छ। उहाँले अहिले जसरी काम गरिरहनु भएको छ यो सन्दर्भमा तपाईँहरूको टिप्पणी चाहिँ के रहन्छ?
यसमा के छ भन्नु चाहिँ हाम्रो माग योभन्दा अगाडि पटक पटक के थियो भने नेपाल धितोपत्र बोर्डको सेवनको अध्यक्ष नियुक्ति गर भन्ने नै थियो, जो नेपाल सरकारले नियुक्ति गर्यो। अहिले त्यो सम्बोधन भयो।
त्यो सम्बोधन भयो।
त्यो सम्बोधन भइसकेपछि उहाँले आफ्ना कार्यहरू अगाडि बढाइरहनु भएको छ। हामीले पटक पटक सन्तोषजीलाई गएर पनि भेटेका छौँ। हामीले कार्य गर्नुभन्दा अगाडि नै त्यसमा चाहिँ नेगेटिभ माइन्डसेट बनाएर अगाडि बढ्नुपर्छ भन्ने छैन। उहाँले पछिल्लो चरणमा गरिरहनुको भएको विषयप्रति हाम्रो समर्थन छ। जस्तै अहिले भर्खरै एक दुई दिन अगाडि नै भेन्चर क्यापिटलको सन्दर्भमा जुन लाइसेन्स दिने सन्दर्भको कुरा आयो नि त, 1 अर्बको चाहिँ पुँजीको कन्डिसनमा 30% आइपिओ निकाल्नुपर्ने कन्डिसन, त्यो भनेको हाम्रो माग थियो। हाम्रो माग भनेको कम्तीमा पनि 30%बाट नघट्ने गरी आइपिओ निकाल्नुपर्छ है कुनै पनि चाहिँ तपाईँको चाहिँ कम्पनीहरूले, त्यसमा 10% 8% गरेर कर्नरिङ गर्ने कन्डिसन, त्यसलाई चाहिँ तपाईँको चाहिँ दुई चारवटा एउटा समूहले त्यसलाई उचालेर तपाईँको चाहिँ एउटा सोझा लगानीकर्ताहरूलाई फस्ने फसाउने कन्डिसन त्यो बन्नु हुँदैन है भनेर हामीले भनिराखेका थियौँ। हामीलाई विश्वास के छ भने त्यही कन्डिसनमा नेपाल धितोपत्र बोर्ड सेवन जान्छ र पछिल्लो दिनहरूमा
यो दीर्घकालीन हिसाबले लगानीकर्ता, आम लगानीकर्ता भनौँ, उहाँहरूको हितमा छ यो।
आम लगानीकर्ताको हितमा छ, आम लगानीकर्ताहरूको हितमा छ र त्यो अनुकूल नै उहाँले कार्य गर्दै जानुहुन्छ भन्ने हाम्रो विश्वास हो। यदि आम लगानीकर्ताहरूको प्रतिकूल हुने गरेर उहाँले कुनै कार्यविधि बनाउनु भयो, ऐन नियम नियमावली संशोधन गर्ने कन्डिसन गर्नुभयो र हामीमाथि त उहाँले प्रहार गर्न पर्ने काम अथवा ह्यामरिङ गर्ने कन्डिसन गर्नुभयो भने हामी फेरि हाम्रो चाहिँ तपाईँको आम लगानीकर्ता साथीहरूलाई आह्वान गरेर रिक्वेस्ट गरेर हामी फेरि तपाईँको त्यसको विरुद्धमा हामी जान्छौँ नै। पटक पटक यहाँले देखिरहनु भएको छ, हामीले पटक पटक आन्दोलन गऱ्यौँ, पटक पटक विरोध सभा गऱ्यौँ, सेवरमा गऱ्यौँ, तपाईँको माइती घरमा गऱ्यौँ, ठाउँ ठाउँमा गऱ्यौँ होइन। यो अर्थ मन्त्रालयमा पटक पटक गइरहेको छ। हामी निरन्तर रूपमा लागिरहेका छौँ। के को लागि भने पुँजी बजारलाई शुद्धिकरण गर्नका लागि।
अहिले मुख्यतः यसो हेर्दाखेरि एउटा अहिले पछिल्लो हामीले जुन छलफल गऱ्यौँ त्यो विषय भयो, सँगसँगै अहिले नयाँ स्टक एक्सचेन्जको विषय पनि छ, उहाँले त्यसलाई अलिक बढी जोड दिएको जस्तो पनि देखिन्छ। यो सन्दर्भले हाम्रो पुँजी बजारलाई व्यवस्थित बनाउने सन्दर्भमा भूमिका खेल्ला कि अथवा तपाईँको विचार चाहिँ यो सन्दर्भमा बेग्लै छ?
मेरो व्यक्तिगत विचारमा चाहिँ नेपाल स्टक एक्सचेन्ज चाहिँ तपाईँको प्रतिस्पर्धाको कारणले गर्दा पनि अर्को आउनुपर्छ भन्छु म चाहिँ।
प्रतिस्पर्धा कहीँनिर भयो भने केही न केही रूपमा प्रोडक्ट राम्राहरू आउन सक्छन्, आउँछन् नै।
जस्तो सञ्चार क्षेत्रमा हेऱ्यो भने तपाईँको नेपाल टेलिकम र चाहिँ एनसेल हामीले उदाहरण
र एनसेलको हामीले उदाहरण एकदम बकाइदाले त्यो उदाहरण हामीले लिन सक्छौँ। स्टक एक्सचेन्जलाई यसलाई पनि सुदृढीकरण गर्नुपर्छ। कहीँ कसैको प्रतिस्पर्धै भएन भने ऊ प्रतिस्पर्धी बन्ने अधिकार उसमा पनि रहेन कि त्यो भएको कन्डिसन कस्तो नयाँ प्रडक्टको विषय पनि कुरा हुन्छन्, सर्ट सेलका कुराहरूदेखि लिएर इन्ट्राडेका कुराहरू धेरै चिजहरू आउँछन्।
सँगसँगै नयाँ प्रोडक्टको विषय पनि रहला।
आम लगानीकर्ताले जसले गर्दा त्यसबाट एडभान्टेज लिन सक्नुहुन्छ। किन अहिले एक्सचेन्जको सन्दर्भमा अहिले यहाँको त्यो मिडिया मार्फत म के पनि अनुरोध गर्न चाहन्छु भने सायद यही हप्ता नै तपाईँको चाहिँ नेपाल स्टक एक्सचेन्जको सिइओ बिदाई हुँदै हुनुहुन्छ, कार्यकाल सकिँदैछ होइन। सकिसकेपछि अब नेपाल सरकारले लिएर आउने नेपाल तपाईँको स्टक एक्सचेन्जमा लिएर आउने सिइओ भनेको कमसेकम यो क्षेत्रलाई बुझेको मान्छे ल्याउनु पर्यो र
अहिले भइरहेको स्टक एक्सचेन्जलाई व्यवस्थित गर्न अहिले आवश्यक छ।
अहिले भइरहेको लाई पनि व्यवस्थित गर्नु पर्यो। त्यहाँभित्र धेरै त्रुटिहरू छन्, धेरै कमी कमजोरीहरू छन्। हामीले पटक पटक गएर चाहिँ त सिइओ साहबलाई गएर राख्यौँ, तर केही सामान्य कुराहरू पनि भएनन्। र त्यहाँभित्र हुनपर्ने चिजहरू आन्तरिक चाहिँ तपाईँको के अरे त्यसलाई मिलाउन पर्ने कन्डिसन, आन्तरिक रूपमा सुधार गर्नुपर्ने कन्डिसन त गर्न सकिन्छ नि त
यो भनिरहँदा के थिए चाहिँ अलिकति जोड दिएर भन्दाखेरि
होइन। स्टक एक्सचेन्जको सन्दर्भमा तपाईँहरूलाई विशेष गरेर सर्भर डाउन हुने कन्डिसन होइन, अलिकति त धेरै पटक दोहोरियो, त्यो हामीले पटक पटक भन्यौँ।
त्यो धेरै पटक दोहोरियो।
एमकेटीको सन्दर्भको कुरामा होइन, त्यसलाई चाहिँ त्यो एमकेटीको कन्डिसनको हिसाबमा जुन जुन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ टाइम राखिएको छ त्यसलाई अलिकति बढाउँ होइन। अलिकति बढाउने कन्डिसन भयो भने खेल्ने कन्डिसन कम हुनसक्छ। यसको मतलब यो होइन कि एमकेटी हटाउँ, त्यो पनि हामीले भनिरहेको छैन, तर त्यसलाई टाइम अन्तर्राष्ट्रिय कन्डिसनबाट आएका टाइमहरूलाई अलिकति बढाउँ। त्यो बढाउने कन्डिसन भयो भने कहीँ कहीँ तपाईँको स्क्रिप्टहरूमा मात्रै खेल्ने कन्डिसन रहँदैन होइन। र तपाईँहरूले बेला बेलामा तालिम, शिक्षा तालिमहरू दिनुहोस्, किन नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ, हामी आफै पनि छौँ, विभिन्न सङ्घहरू खोलेर साथीहरू बस्नु भएको छ। यो चाहिँ बजारलाई राम्रो बनाउनुको लागि, पुँजी बजारलाई शुद्धिकरण गर्नको लागि हामी पटक पटक लागिराखेका छौँ होइन। त्यसरी लागिरहेका छौँ, हामी पनि तपाईँहरूकोमा साथ छौँ भन्दा त्यो कहिल्यै पनि भएन, कुनै कार्यक्रम पनि भएन, के
सेयर बजारसँग सम्बन्धित सचेतनामूलक कार्यक्रम चाहिँ न धितोपत्रले कार्यक्रम अगाडि बढाएको देखियो न चाहिँ स्टक एक्सचेन्जले अगाडि।
न स्टक एक्सचेन्जले बनाएको देखियो। आखिरी हामीले तपाईँको आम लगानीकर्ताहरूले त्यहाँ चाहिँ बाइसेल गर्ने कन्डिसनमा दिने चिज त हामीले दिन्छौँ नि त होइन। नेपाल स्टक एक्सचेन्जले लिइराखेको छ, धितोपत्र बोर्डले लिइराखेको छ, लिन पर्ने ठाउँमा सबै लिइरहने होइन, तर पनि हामीले त्यसको रिटर्न पाइराखेका छैनौँ। त्यसमा हामीले अप्सनको तपाईँको चाहिँ त्यो अक्सनको लागि चाहिँ तपाईँको एउटा अनलाइन अप्सन पनि एउटा क्रिएट गर्नुहोस्, किनभने यो अक्सनमा जाने को सन्दर्भमा जुन चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरूले लाइनमा बस्नुपर्ने कन्डिसन, उ गर्नुपर्ने कन्डिसन, विभिन्न ठाउँ आफ्नो नजिकैको ठाउँहरूमा तपाईँको चाहिँ ब्रान्चेसहरू नभएको कारणले गर्दा उहाँहरू त्यो चाहिँ तपाईँको अक्सनको अप्सनमा जान सकिरहनु भएको छैन होइन।
त्यसमा चाहिँ सहजता चाहियो प्रविधि अनुसार।
त्यसलाई सहजता त्यो अनलाइनको रूपमा जानु पर्यो भने त्यसलाई गर्न नसकिने कन्डिसन पनि हामीले देखेका छैनौँ। त्यो सहजै रूपमा गर्न सक्ने स्थिति पनि हुन्छ, त्यो गरौँ, त्यो पनि भएन। त्यस्ता कुराहरू हामीले धेरै कुराहरू राखेका छौँ, नराखेको कुरा किनभने प्राविधिक रूपमा तपाईँ त्यसलाई अलिकति साउन्डेड बनाउनुहोस्। प्राविधिक यो चाहिँ हिजोको दिनमा तपाईँको 5-7 लाख लगानीकर्ता भएको स्थिति होइन आज नेपाल स्टक एक्सचेन्ज। त्यसमा 65-70 लाखभन्दा बढी चाहिँ तपाईँको आम लगानीकर्ताहरू छन्, 5-7 लाख त सक्रिय छन्, दैनिक तपाईँको कारोबार गर्छन्। भने त दैनिक कारोबार गर्ने मान्छेहरूलाई त त्यही खालको चाहिँ तपाईँको चाहिँ यो चाहिँ के अरे शुद्धिकरण गरेर लिएर जानु पऱ्यो नि त, त्यही खालको प्राविधिक रूपमा त्यही खालको चाहिँ के अरे स्टक एक्सचेन्ज बनाउन सक्नु पऱ्यो, त्यो सुधार गर्नु पऱ्यो। त्यो आम रूपमा आन्तरिक रूपमा कर्मचारीहरूले उठाइरहनु भएको छ, हामीले उठाइरहेका छौँ, तर पनि सम्बोधन एड्रेस भएको अवस्था होइन। त्यही भएर त्यो पनि अब आउँदा सचिएर आउनुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि छौँ। अहिले मूलत दुई तिनवटा विषय हामीले अलिकति जोड दियौँ, एउटा गभर्नर सँग सम्बन्धित विषय र चाहिँ अर्को चाहिँ मौद्रिक समीक्षाको विषय, सँगसँगै यता धितोपत्रले खेल्ने विषय पनि छन्। यसो हेर्दाखेरि यिनलाई हेर्दा समग्रमा हेर्दा सोलडोलो रूपमा हेर्दाखेरि अबको मार्केट चाहिँ कता जाला, कसो होला, यो चाहिँ यो समग्र यो सिनारीहरूलाई हेर्दाखेरि चाहिँ
अहिलेको सिनारियोलाई हेर्दा सन्देशजी, मार्केट भनेको अबको सन्दर्भमा माथि नै जाने हो, अप नै हुने हो। किनभने मार्केटले तपाईँको करेक्सन लिनुपर्ने, टाइम लिनुपर्ने, साइकल लिनुपर्ने सम्पूर्ण लिइसकेको छ र तपाईँको आम लगानीकर्ताहरू सफल हुनुपर्ने पनि भइसक्नु भएको छ होइन। पोलिसीको हिसाबमा यो नल्याई हुँदैन भन्ने सरकार पनि त्यसमा लगभग कन्भिन्स भएको अवस्था छ होइन। मार्केटको सिनेरियो पनि लिक्विडिटी ओभर लिक्विडिटी भएको तपाईँ हामी सबैलाई त तपाईँ हाम्रो गोजीमा पैसा छैन, तर पैसा यति छ कि हामी हेरेर बसिराखेका छौँ। लङ्कामा मेरो सुन्छ मेरो कान बुच्ची भन्ने जस्तो कन्डिसन बनिराखेको छ।
अधिक तरलताको स्थिति छ, तर लगानीकर्ता लगानी गर्न नपाएको स्थिति पनि छ।
अधिक तरलता, लगानी गर्न नपाएको होइन कि लगानी गर्न नै तपाईँको उत्साहित छैन।
त्यो खालको वर्किङ क्यापिटल गाइडलाइनको कन्डिसनमा सहजीकरण गर्ने त तपाईँको चाहिँ एनआरबीले गर्नु पऱ्यो नि त, त्यो गरेको स्थिति छैन। हामी लोन लिन जान्छौँ भने त्यो हिसाबले त हामीले पाइराखेका छैनौँ। नपाएपछि त अब हिजोको दिनमा के हो के हो, आज एसुरेन्स यो पनि छैन कि लगानीकर्ताहरूलाई आज 7% 8%को बेस रेट भइरहेको त बैंक भोलि 15 बनाउने हो कि 14 बनाउने हो कि 16 बनाउने हो कि भन्ने कन्डिसन आम लगानीकर्ताहरूलाई, तपाईँको व्यापार व्यवसायमा लागेका साथीहरूलाई छ। त्यसको पनि एउटा स्थायी समाधान हुनु पर्यो है। ल यो 5 वर्षसम्म यति, 10 वर्षसम्म यति भनेपछि त्यही खालको हामीले कन्ट्याक्ट गरेर बसेको छौँ, त्यही अनुसारको स्थिति हुनु पर्यो। र यहाँलाई मैले जहाँ जाँदा के अनुरोध गर्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम भनेको क्यास फ्लो गर्ने काम हो, सेबोनले गर्ने काम भनेको लगानीकर्ताहरूको सुरक्षा गर्ने काम हो। यो दुईटाले आफ्नो कोअर्डिनेसनपूर्वक यदि समन्वयकारी भूमिकामा कार्य गर्दा एकदमै मार्केट पनि राम्रो हुन्छ, भोलिका दिनमा त्यो स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो हामीले अन्तिममा मैले सोध्दै गर्दाखेरि जस्तो एउटा साइडवेजको अलिकति लामो ट्रेन्ड रहिरह्यो, यो अब ब्रेक होला भनेर चाहिँ हामी मान्न मिल्छ।
मिल्छ, किनभने अब साइडवेजमा बजार किन रहँदैन भन्नुहुन्छ भने अब साइडवेजको साइकल पनि पुरा भयो, अब कहीँ कतै केहीले रोकेका छैन मार्केट बढ्नको लागि, केहीले रोकेका छैन, रोक्ने ठाउँै पनि छैन। मात्र के हो भने कन्फिडेन्स उच्च बनाउनको लागि, अहिले लुज कन्फिडेन्स भइराखेको छ नि त, त्यसलाई उच्च बनाउनको लागि यही रूपमा तपाईँको चाहिँ पोलिसीमा कहीँ गएर हिट गरिदियो भने बस त्यति खोजिरहेका छ आम लगानीकर्ताहरूले, अरू खोजेकै केही पनि छैन। त्यहाँभित्र यो होइन कि तपाईँको चाहिँ हामीले भनेकै चिज हुनुपर्छ, त्यो पनि होइन। मैले यहाँलाई अनुरोध गरिराखेको छु, 125को रिस्क वेटेजमा 100मै लिएर आउनुपर्छ, 90मै ल्याउनुपर्छ, त्यो पनि हामी भनिराखेका छैनौँ। यहाँ त यस्तो स्थिति आयो कि 125को 120 गरिदिँदा पनि आम लगानीकर्ताहरू पोजिटिभ हुने कन्डिसन आयो, त्यो पनि भइरहेको छैन। सरकारसँग त यार राज्यसँग त तपाईँको चाहिँ उसले त माग्छ नि त, लगानीकर्ताहरूले तपाईँ व्यापार व्यवसायीहरूले त कहीँनिर चाहिँ तपाईँको एसुरेन्स त खोज्छ नि त, कन्फिडेन्स खोज्छ नि त। त्यो कन्फिडेन्स गर्नको लागि त सरकारले राज्यले त कहीँ न कहीँ त सम्बोधन गर्नु पऱ्यो। हेर्नुहोस्, त्यो देखिरहेको छैन। जहाँसम्म लाग्छ अबको दिनमा, भोलिको दिनमा हामी एकदम सिल्भर लाइन देखिरहेका छौँ, एकदम पोजिटिभ देखिरहेका छौँ मार्केटले। मलाई लाग्छ सम्पूर्ण साथीहरूले जति सक्नुहुन्छ होइन, जति सक्नुहुन्छ, मैले अहिले फेरि पनि अनुरोध गर्न चाहन्छु, माइन्डफुल भएर सचेतपूर्वक यहाँले चाहिँ तपाईँको चाहिँ खरिद बिक्री गर्नुहोला। मलाई लाग्छ बिक्री गर्नुपर्ने कन्डिसन, मार्केटबाट भाग्नुपर्ने कन्डिसन देखाएको छैन मैले। हिजोको दिनमा तपाईँहरूले हामीले देखिरहेको छौँ सबै जुन इन्डेक्स हेर्दा पनि रातो हुन्छ होइन, कुनै कुन चाहिँ उ गर्ने सेक्टर रोटेट भएर चलिरहेको अवस्था। हिजो हामीले यसो फाइनेन्स सेक्टरमा पुरै तपाईँको चाहिँ के अरे चाहिँ प्यानिक भएर हामी बसिराखेका थियौँ। पछिल्लो दिनमा त्यसले पनि अलिकति पिकअप लिएको छ, भोलि फेरि ब्याङ्कले लिएला, फेरि अर्कोले लिएला। स्वाभाविक रूपमा यसरी तपाईँको सेक्टरलाई रोटेट हुँदै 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 गइसकेपछि त बजार त आखिर रूपमा सबै बढ्ने हो नि त। बजार बढ्दै गइसकेपछि बजार चला कहीँ पनि अन्तर्राष्ट्रिय स्तरमा यहाँलाई म अनुरोध गर्न चाहन्छु, विश्वको कहीँ पनि कुनै पनि देशमा सबैभन्दा पहिला तपाईँको चाहिँ मार्केट चल्नलाई स्टक मार्केटै चल्नुपर्छ।
हस्, एकदमै हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचार हाम्रो दर्शकको बिचमा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
यो सर्वव्यापी सिद्धान्त नै हो। एकदमै धन्यवाद छ यो सूत्र चाहिँ तपाईँको टिभीलाई, मलाई चाहिँ तपाईँको चाहिँ आफूलाई लागेका कुराहरू, बजारमा देखिएका कुराहरू राख्ने अवसर दिनुभयो। म मेरो व्यक्तिगत तर्फबाट र नेपाल शेयरधनी सङ्घको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् दर्शकबिन, यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रा लागि मार्गदर्शन बन्नेछन्। अर्को एपिसोडमा अर्का पात्र र विषयका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।